म चाहिँ अगाडि नै लगाउँछु। यो कतिजनाले चाहिँ पछाडि लगाउनुहुन्छ, मलाई चाहिँ अगाडि नै लगाएको अलिकति राम्रो लाग्छ। पिरो चाहिँ हल्का हुन्छ। यदि कसैलाई चाहिँ के अरे पेटको समस्या यस्तो छ भने चाहिँ नखानु होला। मासु खानु लागि यतिखेर उसले खान थाल्नु भइसक्यो। मेरो चाहिँ यस्तो डेन्जर, यतिको त हुनु पऱ्यो नि होइन, आमा आएपछि मोटाउनु पऱ्यो। Good morning and नमस्ते to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। एन्ड आज चाहिँ मैले एकदमै ढिलो भ्लगिङ स्टार्ट गरेको छु। मेरो बाबाले चाहिँ पछाडि खाना खाँदै हुनुहुन्छ, you can C है। अनि मैले चाहिँ खानासानाहरू बनाइसकेको छु, बट यहाँ चाहिँ मैले के गर्नु आँटेको छु भन्दाखेरि I'm making अचार। अचार चाहिँ यो टमाटरको, स्पेसली यो के भन्छ मोमोको लागि हुन्छ नि त अचार। अनि मैले चाहिँ अस्तिसम्म मलाई आउँदैन थियो, अनि मैले चाहिँ सिकेर दिदीले सिकाउनु भएर चाहिँ मैले बनाउनु थालेको छु। अनि एकदमै यम्मी बनाउँछु क्या म चाहिँ, मतलब मेरो स्टाइलमा। कतिवटा कुराहरू पुगेको हुँदैन, तर मेरो ममलाई चाहिँ एकदमै मिठो लाग्यो अरे। अस्ति नै मैले बनाएर खुवाएको थिएँ हामीले त्यो के अरे सेकुवा खाँदाखेरि, अनि सी लभड my अचार रेसिपी। सो आज चाहिँ म त्यही बनाउन आँटेको छु। खानासानाहरू पाकिसकेको छ, अब अचार मात्र बनाउँछु। So be with me till the end and do not skip my videos. हामी दिदी बहिनीसँग चाहिँ एउटा मात्र ब्लेन्डर छ क्या। दिदीको चाहिँ पहिला नै ब्लेन्डर थियो, तर त्यो बिग्रियो। अनि यो चाहिँ यहाँ हाम्रो घरको हो, तर यो चाहिँ हामी दुईजनाले नै युज गर्छौँ। सो अहिले चाहिँ म दिदीकोबाट मैले ब्लेन्डर लिएर आएको छु नि त। अनि मसला पनि पिसेँ अलिक धेरै नै, एक हप्ता जस्तोको लागि। त्यसकै उयोमा चाहिँ मैले अचार पनि बनाइदिइहाल्नु पर्यो अब एक हप्ता जस्तो टिक्नेको लागि चाहिँ भनेर चाहिँ जाँगर चलाइरहेको छु। So let's go.
यसरी यसरी यसरी।
लगाउनु हुँदैन है साथीहरू, यो चाहिँ एकदमै डेन्जरस हुन्छ, किनभने पहिलाको अर्ग्यानिक जस्तो होइन नि त यो। त्यही भएर यसको चाहिँ यो स्टिम चाहिँ खान हुँदैन। मेन भनेको चाहिँ यो चाहिँ एकदमै अभोइड गर्नु होला, हार्मफुल हुन्छ क्या। अनि यो भिडियो चाहिँ अपसाइड डाउन हुनसक्छ है। मेरो चाहिँ स्ट्यान्ड नभएर यस्तो गिदी भइरहेको छ नि मलाई। अनि मेरो त्यो एउटा बिग्रेपछि चाहिँ मलाई कस्तो किन्नै मन लागेको छैन क्या, किन पैसा वेस्ट गरेर राख्नु, दुःख सुख चलाउने हो जसरी भए पनि भनेर चाहिँ मैले किनेको छुइनँ। अब अरू पनि भ्लगहरू गर्नुपर्ने छ, अब हेरौँ लास्टमा के हो। ल मेरो चाहिँ स्ट्यान्ड नभएको कारणले चाहिँ मैले तपाईँहरूलाई यसरीमा देखाएँ। पछाडि चाहिँ ब्याकग्राउन्डमा एकदमै डिस्टर्ब आइरहेको छ, I'm so sorry. अनि यो चाहिँ मैले अब चप गरेँ होइन, अझै बाँकी छ। यो चप गरिसकेर अनि त्यसपछि प्याज पनि अझै लगाउनुपर्छ, यतिले चाहिँ हुँदैन। यो चाहिँ उब्रेको थियो अघि नै तरकारीको उयोमा लगाउँदाखेरि। सो यिनीहरू सबै गरिसकेर म चाहिँ तपाईँहरूलाई सबै देखाउँछु भरे अन्तिममा। ल यो सामानहरू चाहिँ रेडी भइसकेको छ अचारको लागि। यो खोर्सानी, अदुवा, धनियाँ, लसुन, प्याज एन्ड टमाटर is ready. अनि मेरो कन्ती पनि रेडी भइसकेको छ। अब यसलाई चाहिँ म मजाले फ्राई गर्नुपर्छ। यसलाई चाहिँ मजाले सबै फ्राई गरिसकेपछि धनियाँ चाहिँ अन्तिममा ब्लेन्डरमा लगाउँदाखेरि चाहिँ मात्र लगाउनुपर्छ। ल मेरो चाहिँ यो आवाज अलिक सुनिँदैन होला, किनभने यो चाहिँ मैले खोलिरहेको छु नि त, त्यही भएर सबै देख्नु पनि भयो होला मेरो उयोहरू रिफ्लेक्सनहरू। अनि अब यिनीहरूलाई चाहिँ मजाले अलिकति ब्राउन ब्राउन भएपछि चाहिँ टमाटर लगाइदिने। त्योभन्दा अगाडि चाहिँ हामीले बेसार अनि नुन, स्वादअनुसार नुन, त्यसपछि धुलो खोर्सानी हल्का कलरको लागि चाहिँ लगाउनु पर्ने हुन्छ। म चाहिँ अगाडि नै लगाउँछु, यो कतिजनाले चाहिँ पछाडि लगाउनुहुन्छ, मलाई चाहिँ अगाडि नै लगाएको अलिक राम्रो लाग्छ। सो यहाँ यति नै हो। अनि यति भइसकेपछि चाहिँ मजाले ब्लेन्ड गर्नुपर्छ अनि तपाईँको अचार चाहिँ रेडी हुन्छ। यस्तो मिठो हुन्छ नि guys, you have to try है। अनि या पिरो चाहिँ हल्का हुन्छ। यदि कसैलाई चाहिँ के अरे पेटको समस्या यस्तो छ भने चाहिँ नखानु होला, अलिकति कमै लगाउनु होला खोर्सानी। तर पिरो बिना चाहिँ यो मिठो हुँदैन क्या, त्यही चाहिँ प्रब्लम हो। सो या ल अब यो यतिको ब्राउनिस भयो नि त हल्का, यसको कलरहरू मजाले आइरहेको छ, you can C है। अब चाहिँ टमाटरको पालो। टमाटर चाहिँ मजाले फ्ल्याट्ट गल्नुपर्छ है, मजाले चाहिँ, अनि मात्र मजा मिठो हुन्छ क्या। आलो आलो काँचो काँचोमा चाहिँ निकाल्यो भने चाहिँ त्यसको टेस्ट त्यति आउँदैन। टमाटर चाहिँ त्यही भएर मजाले छोपेर पकाउनु पर्ने हुन्छ निकै बेरसम्म। अब यसलाई चाहिँ छोपिदिउँ है। अनि यसलाई चाहिँ छोपिदिइसकेपछि अब यसलाई एकछिन यत्तिकै हुनु दिनुपर्छ, 5-6 मिनट जस्तो। मैले चाहिँ अब कन्ती त्यहाँ राखिरहेको छु कि, अनि मेरो मम्मी चाहिँ घाम घाम ताप्नु जान्छु अब डुल्दै डुल्दै भनेर ऊ अहिलेसम्म आउनु भएको छैन। 11 बज्नु आँटिसक्यो। मेरो मम्मी चाहिँ यस्तै गर्नुहुन्छ क्या, जहिले पनि खाना खाने बेलामा कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, ल म एकछिन डुलेर आउँछु ल भन्दै भन्नुहुन्छ नि, गायब। 1-2 घन्टा 2-3 घन्टा नै गायब होइदिन्छ। अनि मलाई रिस उठ्छ क्या त्यस्तो भयो गरेपछि चाहिँ। भोक लाग्न थालिसक्यो। यो मेरो सबै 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 रेडी पनि भइसकेको छ। अनि मम्मी चाहिँ यस्तै गर्नुहुन्छ। मैले चाहिँ त्यहाँ अब पाकिसक्यो नि त यो मजाले, यतिको भएपछि चाहिँ ग्राइन्डरमा लगाएको छु, धनियाँ पनि माथिबाट लगाएर। अनि यसलाई चाहिँ अब ब्लेन्ड गर्ने हो। मम्मी पनि भर्खर आइपुग्नु भयो यहाँ, खै कतातिर जानुभयो, वासरुम जानुभएछ। अब यसलाई चाहिँ ग्राइन्ड गर्ने। कस्तो दामी देखियो यार कसम। वा, तातो तातो अचार खाने छ कि विचार। ओ my God. ल मेरो अचार चाहिँ यति धेरै भइसकेको छ, एक बटुका जस्तै भयो यो एक बटुका। अब यसलाई चाहिँ टन्नैसँगले फ्रिजमा राख्नुपर्छ अनि खाने हो भातसँग मस्तले। मासु पो खानु मन लाग्यो नि यो देखेर त। गाइज हामीले चाहिँ खाना खाँदैछौँ अब। यहाँ तरकारी छ, यहाँ लु मम्मीले खान थाल्नु भइसक्यो। मेरो चाहिँ यस्तो डेन्जर खाइँदैछ, त्यही भएर नि म 2 केजी 3 केजी मोटाएको छु क्या मम्मी आएपछि। त्यतिको त हुनु पऱ्यो नि होइन, आमा आएपछि मोटाउनु पऱ्यो।